बाणगंगा नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको नगर उपप्रमुख सीप विकास व्यवसाय तालिम अन्तर्गत 390 घण्टे विभिन्न सिपमूलक तालिम सफलतापूर्वक सम्पन्न भएको छ। बाणगंगा नगरपालिकाको सभाहलमा शुक्रबार आयोजित समापन तथा प्रमाणपत्र वितरण कार्यक्रममा junior beautician, Montessori, motor cycle repairing, care giver, graphics design, photography तथा पञ्चेबाजा बजाउने 15 दिने तालिमका 200 परीक्षार्थीलाई प्रमाणपत्र वितरण गरिएको छ। कार्यक्रमबाट परीक्षार्थीहरूले तालिमबाट व्यावहारिक ज्ञान र सिप हासिल भएको अनुभव सुनाउँदै यसले रोजगार र आत्मनिर्भरताको बाटो खुल्ने विश्वास व्यक्त गरेका छन्।
यो तालिम चाहिँ हामीलाई अति नै उपयोगी लाग्यो। यसबाट चाहिँ हामीले धेरै कुरा सिक्ने अवसर पाइयो। सामान्य नङ काट्नेदेखि लिएर अब बिरामीहरूको हेरचाहहरू कसरी गरिन्छ, बिरामी अशक्तहरूको त्यो कुराहरू चाहिँ धेरै राम्ररी सिक्ने अवसर पाइयो। हाम्रो चाहिँ मनोसाइ के छ भने हामीले चाहिँ लेभल 1 गरिसकियो। अब नगरपालिकाले चाहिँ अब फेरि पनि लेभल 2 लिएर आउनु होला। अब त्यो लेभल 2बाट नै धेरै हामीलाई सहयोग हुन्छ। अब सकेसम्म हामीले चाहिँ नेपालमा केही गर्ने हो भनेर सिकेको हो। अब अन्तिम विकल्प चाहिँ हाम्रो वैदेशिक रोजगारमा जानको लागि पनि यसले धेरै सहयोग गर्नेछ। नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब एउटा अवसर दिनुभयो हामीलाई सिक्ने कुरा, हामीले यसबाट धेरै कुरा सिक्ने अवसर पाइयो।
तालिम त अब हामीहरू शिक्षण पेसामा लाग्नेहरूको लागि झनै उपयुक्त भयो। नगरपालिकाले यस्तो राम्रो अवसर प्रदान गरिदिनु भएकोमा हामी नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब हामीहरूले शिक्षण पेसातिर जानेलाई तालिम व्यावहारिक बालबालिकाहरूको मनोविज्ञान बुझेर व्यावहारिक अभ्यास सँगसँगै हामीहरूले त्यो सिकाउने हो भने कसरी सिकाउँदैछन् बालबालिकालाई भनेर हामीहरूले त्यहाँबाट सिक्न पायौँ नि। जस्तै हामीले विद्यालयमा कलेजमा हामीले शिक्षा प्राप्त गऱ्यौँ अनि त्यो शिक्षालाई हामीले कसरी विद्यालयमा लगेर लागू गर्ने भन्ने कुरा हामीले यस मन्टेसरी तालिमबाट प्राप्त गऱ्यौँ।
एकदमै राम्रो लाग्यो। हामीले राम्रोसँग सहजीकरण गरेर सिकाउनु भयो प्रशिक्षकज्यूले पनि। हामीले एकदम मनमा लागेर सिक्यौँ अनि अगाडि बढिन्छ कि जस्तो लागिरहेछ। उहाँलाई हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यस्तो कार्यक्रमको धेरै नै रहर थियो, पहिल्यैदेखि हामीले माग गरिरहेका थियौँ, हामीलाई दिनुभयो। हामीलाई एकदमै खुसी छौँ। हामीले राम्रोसँग सिक्यौँ पनि, अझै पनि प्रयास गर्छौँ।
कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सिपयुक्त जनशक्ति उत्पादन गर्नु नै नगरपालिकाको प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। नगर प्रमुख अर्यालले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै स्वरोजगार तथा उद्यमशीलतामा जोडिन आग्रह गर्नुभयो। नगरपालिकाले युवालाई आत्मनिर्भर बनाउने उद्देश्यले आगामी दिनमा पनि यस्ता सिपमूलक कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले विगतमा तालिमहरू दिलायौँ, विभिन्न तालिमहरू दियौँ। हामी 74 यो नगरपालिका स्थापना भएपछि यो जब निर्वाचन भयो 2074 सालमा स्थानीय तहका निर्वाचन भइसकेपछि यो 9 वर्षमा अब करिब 10 महिना बाँकी छ, 10 वर्ष तेस्रो अब स्थानीय तहको निर्वाचन हुनका लागि अब यो हामी 9 वर्षमा करिब 56-57 सय जनालाई हामीले तालिम दिइसकेका छौँ। उहाँहरूको हाम्रो अपेक्षा भनेको उहाँ रोजगारी बन्ने र काम गर्ने कुराहरू हो र रोजगार सिर्जना गर्ने र उहाँहरू चाहिँ सम्पन्न बन्ने, जो यहाँ चाहिँ आफू चाहिँ एउटा सिप सिक्ने उद्यमी बन्ने भनेर आउनु भएको छ। यसमा धैर्यता र सिपको पनि सबैभन्दा ठुलो खाँचो धैर्यता र सिपको चाहिन्छ, यो अनुशासनको चाहिन्छ। त्यसै कारणले यो कुरालाई तपाईँले सधैँ एउटा सूत्रको रूपमा, एउटा गुरु मन्त्रको रूपमा यसलाई लिनु होला। तपाईँहरूलाई गुरुहरूले पनि सिकाउनु भयो होला।
यस्तै नगर उपप्रमुख रिता कुमारी चौधरीले सिप नै आजको सबैभन्दा ठूलो पुँजी भएको उल्लेख गर्दै तालिममा सिकेका सिपलाई आय आर्जनसँग जोड्न परीक्षार्थीलाई आग्रह गर्नुभएको छ। उहाँले महिला सहित सबै वर्गका नागरिकलाई आर्थिक रूपमा सक्षम बनाउन यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले तालिमको उद्देश्य प्रमाणपत्र प्राप्त गर्नु मात्र नभई सिकेको सिपलाई व्यवहारमा प्रयोग गरी रोजगारी तथा स्वरोजगार सिर्जना गर्नु रहेको बताउनु भएको छ। उहाँले नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमलाई पारदर्शी, प्रभावकारी र नागरिकमुखी बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उक्त तालिममा हाम्रो प्रशिक्षण सेवा तालिम केन्द्र प्राली हेटौडा सूर्यमणि प्राविधिक शिक्षालय प्राली हेटौडा, जिनियस मल्टी टेक्निकल इन्स्टिच्युट प्राली पोखरा तथा माइक्रोटेक ट्रेनिङ एकाडेमी प्राली बुद्धभूमि कपिलवस्तु लगायतका संस्थाले सञ्चालन गरेका थिए। समापन कार्यक्रममा जनप्रतिनिधि, नगरपालिकाका कर्मचारी, तालिम प्रदायक संस्थाका प्रतिनिधि, सञ्चारकर्मी तथा परीक्षार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।